35,000 भन्दा बढी नेपाली कार्यरत दक्षिण कोरियामा समेत कोरोना भाइरसको संक्रमण बढेपछि नेपाल सरकारले कोरिया जानै रोक लगाउने तयारी गरेको छ। भाषा परीक्षा पास गरेर बसेका कामदारको सीप परीक्षण जस्ता कार्य भने नरोकिने सरकारी अधिकारीहरूको भनाइ छ।
निर्बाध रूपमा कामदार कोरिया गइरहेका थिए, तर अहिले कोरियामा कोरोना भाइरसको कारण ज्यान गुमाउने र संक्रमितको संख्या बढ्दै गएपछि तत्कालका लागि त्यहाँको रोजगारीमा पठाउने प्रक्रिया स्थगित गर्ने तयारी भएको हो। आउँदो आइतबार कोरिया उड्न ठिक्क परेका कामदार समेत अब जान नपाउने भएका छन्।
लगभग पोस्टपोन नै हो यो विषय। यो अब यो G2G को हो, यो नेपाल सरकार र तपाईँको साउथ कोरिया र नेपाल सरकार बिचको चाहिँ यो G2Gबाट कामदार पठाउने विषय हो यो। त्यस कारणले दुइटै देशका जिम्मेवार मान्छेहरू बसेर, हामी नै बसेर यसमा के गर्ने भन्ने खालको निर्णय गर्छौँ। तर केही दिनको लागि पोस्टपोन हुन्छ जस्तो लाग्छ मलाई यो विषय।
प्रतीक्षा सूचीमा रहेका कामदारलाई रोजगारदाताले पठाउने अनुमति दिए पनि जोखिम हुने भन्दै प्रक्रिया रोक्न प्रधानमन्त्रीको कार्यालय तथा अन्य मन्त्रालयले श्रम मन्त्रालयलाई सुझाव दिएका छन्। सरकारी तौरमा 12 वर्षअघि नेपाली कामदार कोरिया जान थालेका हुन्। 3 वर्षअघि भाषा परीक्षा पास गरेका कामदार समेत प्रतीक्षा सूचीमा छन्। उता कोरियामा रहेका नेपालीले हिँडडुल गर्न नपाएको र कोठाभित्रै बस्नु परेको भन्दै दूतावासमा गुनासो गरिरहेका छन्। कोरिया सरकारले संक्रमण नियन्त्रणका लागि प्रभावकारी तवरले काम गरिरहेको हुँदा संयमित हुन कोरिया स्थित नेपाली दूतावासले त्यहाँका नेपालीलाई आग्रह गर्दै आएको छ। आत्तिहाल्नुपर्ने अवस्था नरहेको कोरिया स्थित दूतावासको भनाइ छ।
नेपालीहरू 17वटै प्रमुख प्रदेशहरूमा छरिएर रहेका छन्, तथापि अहिलेसम्म सम्पूर्ण नेपालीहरू सुरक्षित छन्। र अहिलेको अवस्था भनेको के हो भने भयभीत हुनुपर्ने, डराउनु पर्ने त्यस्तो अवस्था छैन। सरकारले उच्च प्राथमिकता साथ काम गरिरहेको छ र स्वदेशी विदेशीलाई बराबर भ्यालु दिएर न्यूनीकरणको काम गरिरहेको अवस्था छ। डराउनु पर्दैन, तर सचेतना र सतर्कता भने जरुरी छ।
केही देशले संक्रमित देशका नागरिकलाई प्रवेशाज्ञा निषेध गरे पनि नेपाल सरकारले भने सहज आवत जावत गर्न दिइरहेको छ। चीन, कोरिया लगायत कोरोनाबाट अति प्रभावित मुलुकसँगको आवागमनमा कडाई नगर्ने हो भने थेग्नै नसकिने समस्या पनि आइलाग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।